खुला सीमाको फाइदा उठाउँदै अवैध रूपमा हुने चोरी पैठारीको नियन्त्रण, विभिन्न विपदमा परेकाको उद्धारदेखि सीमा सुरक्षासँगै सीमा क्षेत्रमा हुने चोरी तस्करी लगायत अवैध गतिविधि नियन्त्रणको जिम्मेवारी पाएको सशस्त्र प्रहरी ऊ आफै असुरक्षित झैँ बनेको छ। नेपालको सुदूरपूर्व झापाको मेचीनगर स्थित सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्मको हालत निकै दयनीय र कष्टकर छ यतिखेर। अचम्मको कुरा त के छ भने सीमा सुरक्षा पोस्टबाट सीमा सुरक्षा गुल्म भइसके पनि यहाँ खटिने सुरक्षाकर्मीहरूको हालत दयनीय र कष्टकर छ। जो स्थानीयको सुरक्षा तथा आपद विपदमा उद्धारका लागि जाने हो, आज उसैको उद्धार गर्नुपर्ने अवस्था छ। स्थापना कालदेखि मेचीनगर नगरपालिका वडा नम्बर 6 काकरभिट्टा स्थित शिवालय मन्दिरको स्वामित्वमा रहेको धर्मशालामा कष्टकर रूपमा बस्दै आएको सशस्त्र प्रहरी अहिले पनि त्यहीँ छ। धर्मशालामा सुरक्षाकर्मीका लागि पर्याप्त कोठा छैनन्। अब त त्यो पनि जीर्ण र कमजोर भइसक्यो, पानी चुहिने अवस्थामा पुगेको छ। हुन त पछिल्लो समय झापाको मेचीनगर नगरपालिका वडा नम्बर 7 भान्सा खोलामा जग्गा खरिद गरेर विभिन्न भौतिक संरचनाहरू निर्माण गरे पनि बर्खायाममा जलमग्न हुने गरेका कारण झन ठूलो समस्या पैदा भएको छ सशस्त्र प्रहरीलाई। अहिले पनि केही दिनदेखिको अविरल वर्षाका कारण सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म परिसर डुबानमा परेको छ, जसका कारण त्यहाँ रहेका सुरक्षाकर्मीहरूलाई काम गर्न निकै गाह्रो भएको छ। गत वर्ष पनि यसरी नै डुबानमा परेको थियो। नवनिर्मित भवनमा गुल्मपतिको कमान्डमा अन्य सुरक्षाकर्मीहरू बस्ने गरेका छन्। सशस्त्र प्रहरीका लागि विभिन्न दृष्टिकोणले यो ठाउँ उपयुक्त नभएको स्वयं सुरक्षाकर्मीहरू नै बताउँछन्। एकजना अधिकृतले अचम्म मान्दै भने, कसले किन्यो, किन किन्यो, जलमग्न र डुबान हुने क्षेत्र रहेछ। हामी अर्काको उद्धार गर्ने मानिस, हामी नै हाम्रो उद्धार गरिदेऊ भन्ने अवस्थामा पुगेका छौँ। यस विषयमा हामीले सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक नेत्रबहादुर कार्कीसँग सम्पर्क गरेका थियौँ। उनले बुझेर मात्र जवाब दिने प्रतिबद्धता व्यक्त गरे। सीमा सुरक्षा गुल्म भएकाले कामको जिम्मेवारी पनि बढी हुने र बसाइको व्यवस्थापन पनि सहज नभएको गुनासो उनीहरूको छ। सीमा क्षेत्रको सुरक्षाका लागि अहोरात्र खटिने सुरक्षाकर्मीको बास भने धर्मशालामा हुनु आश्चर्यजनक कुरा रहेको बताइन्छ। सीमा क्षेत्रमा अहोरात्र खटिनुपर्ने सशस्त्र प्रहरीका लागि पूर्वाधार सन्तोषजनक नभएपछि उनीहरूमा काम गर्ने उत्साह पनि छैन। एकजना सशस्त्र प्रहरी अधिकारीका अनुसार सीमा क्षेत्रका अधिकांश युनिटले अरूसँगै आश्रय लिएर काम गरिरहेका छन्। यहाँ रहेका सुरक्षाकर्मीले रात दिन धर्मशालामै बिताउनु परेको छ। अझ पूर्व पश्चिम लोकमार्गको मेचीनगर 7 जोर सिमलमा खटिने सुरक्षाकर्मीको त झनै कष्टकर छ दैनिकी। न त व्यवस्थित शौचालय छ, न त बस्ने आवास नै। शौचालय जानुपर्दा स्थानीयवासी कहाँ जानुपर्ने बाध्यता रहेको छ। बस्ने घर थोत्रे टिनले छाएको, वरिपरि टिनकै टाटी बेरा छ। गर्मीमा त झनै बस्नै नसकिने छ। सडकमा सवारी चेक जाँच गर्दा दिनभरि घाममा उभिनुपर्ने बाध्यता रहेको बताइन्छ। सुरुमा स्थानीयहरूले एउटा घर बनाइदिएको भए पनि एसियन हाइवे निर्माणका क्रममा त्यो पनि भत्काइएको र अहिले त्यसैलाई सामान्य मर्मत गरी बस्ने व्यवस्था मिलाइएको बताइन्छ। जबसम्म भौतिक रूपमा संरचनाहरू पूर्ण हुँदैनन् तबसम्म मानसिक रूपमा त्यहाँ कार्यरत सुरक्षाकर्मीहरूको मनोबल समेत उच्च रहँदैन। यस विषयमा सशस्त्र प्रहरीले बेलैमा सोच्ने बेला आएको।